दृश्य हो काठमाडौँको पानीपोखरी स्थित जापानी दूतावासको। रोजगारीका लागि जापान जान भाषा जान्नुपर्ने भन्दै भाषा परीक्षाका लागि जापानी दूतावासले आवेदन खुल्ला गरेपछि यो भिड देखिएको हो। जापान जान चाहने विद्यार्थी, कामदार वा जापानी भाषा सिक्नकै लागि पनि कतिपयले आवेदन दिइरहेका छन्। भाषा परीक्षाबारे पर्याप्त जानकारी नभए पनि विभिन्न कन्सल्टेन्सीले आवेदन गर्न सल्लाह दिएपछि कतिपय आवेदन दिन लाइनमा बसेका हुन्।
युट्युबतिर नि हेरेको थियो अस्तितिर, अनि यही मार्चमा खुल्छ भनेर भन्नुभएको थियो, हालेर छ। अनि फेरि इन्स्टिट्युटमा नि सोधेको थियो टिचरलाई, अनि टिचरले नि हो भन्नुभयो, अनि त्यही भएर आएको।
जापान जानका लागि आवेदन दिने भन्दै बिहानैदेखि दूतावास अगाडि युवा युवतीको लाइन लागेको छ। जापान सरकारले चौथो तहको भाषा परीक्षा उत्तीर्ण भएका कामदारलाई मात्रै छनौट गर्ने बताएपछि जापानी भाषा प्रवीणता परीक्षण अर्थात् JLPT 5 तहको परीक्षाका लागि आफूहरू लाइनमा बसेको युवाहरूको भनाइ छ।
4 लेभल चाहिँ पास गर्नै पर्ने भनेर उनीहरूले तोकेको थियो क्राइटेरिया। अब N5 चाहिँ मैले किन दिन लागेँ भने अनुभवको लागि, अब परीक्षा कसरी लिँदैछ, के रहेछ।
युवा जनशक्ति भनेको जुनसुकै देशका लागि सम्पत्ति हो, तर नेपालबाट दैनिक जसो 1700को हाराहारीमा युवाहरू विदेशिँदैछन्। अर्कातिर सरकारले भने युवाहरूको विकासका लागि भन्दै थुप्रै नारा अगाडि सारे पनि कार्यान्वयन सुस्त हुँदा पलायन हुने दिनानुदिन बढ्दो छ।